मान्छे मरेपछि के हुन्छ, मृत्युपछि के हुन्छ? आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। मानिस हो, अहिले हामी जीवित छौँ, एक न एक दिन मर्नु छ। मृत्यु भन्ने कुरा, मर्ने भन्ने कुरा यो निश्चित छ। यो कुनै असत्य घटना होइन, यो एउटा सत्य घटना हो। वास्तवमा मर्ने भन्ने कुरा सत्य घटना हो। जन्मेपछि एक दिन त मर्नु नै छ, मृत्युपछि के हुन्छ त यो बुझ्नु जरुरी छ। हामी जीवनमा दुःख र सङ्घर्ष हरेक गरिरहेका छौँ। मृत्युपछि के हुन्छ जान्नु जरुरी छ। हाम्रो यो छोटो जीवनमा, हाम्रो यो छोटो समयमा धेरै कुराहरू गर्नु छ। त्यसकारण यो धेरैको चाहना छ, धेरैको इच्छा छ, मृत्युपछि के हुन्छ सबैले बुझ्नुपर्ने कुरा छ। वास्तवमा जीवन भनेको बाँच्नु र मर्नुको खेल बिचमा हामी चाहिँ रुमलिरहेको यो अवस्था रहेको छ। जब मानिस जन्मिन्छ, यो संसारमा विभिन्न किसिमका भौतिक सुख साधनहरू क्षणिक रूपमा चाहिँ मनोरञ्जन गरिरहेको हुन्छ, क्षणिक रूपमा प्रयोग गरिरहेको हुन्छ। एक न एक दिन यो शरीर यहीँ छोडेर, धन पैसा यहीँ छोडेर, भौतिक स्रोत साधन यहीँ छोडेर, घर परिवार यहीँ छोडेर, छोराछोरी आफन्त सन्तानहरू सबै यहीँ छोडेर, कुनै पनि चिज नलगेर जसरी नाङ्गो भएर मान्छे आयो त्यसरी नै नाङ्गो भएर जाने गर्छ। त्यसकारण हाम्रो धार्मिक अध्ययनले यस्तो भन्छ कि मान्छेको पुनर्जन्म हुन्छ भनेर भन्छ। कसरी पुनर्जन्म हुन्छ? मान्छे मरिसकेपछि कहाँ जान्छ? मान्छे कसरी जन्मिरहेको छ? मान्छे कसरी मरिरहेको छ? मान्छेको शरीर के हो? आत्मा के हो? मानिस मरिसकेपछि मानिसको शरीरबाट के कुराहरू निस्किन्छ? वैज्ञानिकहरू पनि लागिरहेका छन्। विभिन्न धर्मग्रन्थहरूमा पनि विभिन्न कुराहरू लेखिरहेको छ। यो अनौठो रहस्य छ, यो अनौठो कुरा छ। सुन्दा सामान्य लाग्न सक्छ, तर हामी जे कुरा देख्दैनौँ त्यसलाई विश्वास गर्दैनौँ। एउटा उदाहरण दिन चाहन्छु। तपाईँ हावा देख्नुहुन्छ? देख्नुहुन्न। तर वैज्ञानिकहरूले हावा छ, यो वायुमण्डलमा अक्सिजन छ, अक्सिजन बिना हामी 5 मिनटभन्दा बढी पनि बस्न सक्दैनौँ। भनेपछि हामीले हावालाई आँखाले त देखिरहेका छैनौँ, तर अरूले भनेको कुरा, वैज्ञानिकले भनेको कुरा हामीले जानकारी लिइरहेका छौँ। भनेपछि हामीले नदेख्ने कुरालाई पनि विश्वास मान्नु पर्दो रहेछ। मान्छे मरिसकेपछि आत्मा पुनर्जन्म हुन्छ, आत्मा कहिले पनि मर्दैन। शरीर र यहाँ देह र विशेष गरेर आत्माको कुराहरू आइरहेका छन्। यहाँ शरीरको कुरा आइरहेको छ, आत्माको कुरा आइरहेको छ। हामी जे कुरा देख्दैनौँ त्यसलाई विश्वास गर्दैनौँ। त्यसकारण यदि हामी हावालाई विश्वास गर्छौँ भने मानिसको पुनर्जन्मलाई पनि हामीले विश्वास गर्नुपर्छ, हामी आत्मालाई पनि विश्वास गर्नुपर्छ। त्यसकारण यो संसार विश्वासमा अडिएको छ। यदि तपाईँलाई विश्वास नै लाग्दैन भने यो पृथ्वी 10 दिनमा ध्वस्त रहन्छ भन्ने तपाईँलाई हैला फैलाउने हो भने, सबैले त्यही विश्वास मान्न थाल्यो भने 10 दिनभित्र मानिसले यहाँ के के गरिसक्छ? 10 दिनभित्र मानिसले सबै कुराहरू त्यागिसक्छ। 10 दिनभित्र मान्छे चिन्तै चिन्ताले मरिहाल्छ। तर हामी विशेष गरेर यो पृथ्वी 10 दिनमा ध्वस्त हुँदैन भन्ने हामी विश्वास गऱ्यौँ भने 10 दिनसम्म केही पनि हुँदैन। त्यसकारण यो संसार विश्वासमा अडिएको छ। मानिस क्षणिक स्वार्थको लागि, क्षणिक मनोरञ्जनको लागि, क्षणिक फाइदाको लागि हरेक कुराहरू गलत, केही पनि होइन, अन्धविश्वास हो भनिरहेका छन्। वैज्ञानिकहरू हिन्दू धर्मलाई मानिरहेका छन्। वैज्ञानिकहरूभन्दा पहिले हिन्दू धर्मले एरोप्लेन उडाइसकेका थिए। वास्तवमा कुशको एरोप्लेन बनाएर उहिले पनि देवी देवताहरूले चाहिँ कुशको विमानमा चाहिँ यात्रा गरिरहेका हामीले चाहिँ विभिन्न किसिमका धार्मिक ग्रन्थहरूमा पढ्न पाउँछौँ। त्यसकारण प्राण जाँदा मानिसलाई कति पीडा हुन्छ भन्ने हामीले बुझ्नुपर्छ कि मानिसलाई जति जिउँदाखेरि सजिलो तरिकाले हामी जिइरहेका छौँ, बाँचिरहेका छौँ, मर्दाखेरि त्योभन्दा हामीलाई चाहिँ हजारौँ गुणा पीडा हुन्छ। जति हामी हजारौँ गुणा खुसी भइरहेका हुन्छौँ, मर्दाखेरि पनि मानिसलाई त्यति गुणा पीडा भएर मान्छे मर्ने गर्छ। प्राण त्यति सजिलै जाँदैन। प्राण जाँदाखेरि मान्छे छटपटिएर मान्छेलाई पीडा भएर जान्छ। हजारौँ बिच्छीहरूले टोक्दाखेरि जति शरीरमा पीडा हुन्छ त्यति बराबर पीडा भएर मानिसले आफ्नो शरीरलाई त्याग गर्छ। भनेको मानिसले यही ठाउँमा शरीर छोड्नुपर्छ, आफन्त छोड्नुपर्छ, धन छोड्नुपर्छ र हाम्रो आत्मा भन्ने चिज अर्को शरीरमा प्रवेश गर्छ, अर्को ठाउँमा जान्छ। त्यसकारण भनिन्छ हाम्रो हिन्दू धर्म एउटा यस्तो धर्म हो, वैज्ञानिक धर्म हो। हिन्दू धर्मको विभिन्न ग्रन्थहरूमा पढ्न पाइन्छ, बुझ्न पाइन्छ। जुन मानिसले सत्कर्म गरिरहेको छ त्यो मानिस मरिसकेपछि उसको शिरबाट निस्किएर आत्मा बाहिर जान्छ। जुन मान्छे धर्मात्मा छ, जुन मानिसले धर्म गरिरहेको छ, जुन मानिसले सत्कर्म गरिरहेको छ, उसको शिरबाट आत्मा निस्किएर जान्छ। जुन मानिसले धर्म र शुभ कार्य गरिरहेको छ, त्यो मानिसको आँखाबाट आत्मा निस्किएर बाहिर जान्छ। जुन मानिसले सत्कर्म र धर्म गरिरहेको छ, त्यसको मुखबाट आत्मा निस्किएर जान्छ, नाकबाट आत्मा निस्किएर जान्छ, कानबाट आत्मा निस्किएर जान्छ। जो पापी छ, जो मान्छे बाँचुन्जेलसम्म पनि नराम्रो कामहरू गरिरहेको छ, त्यो मानिस, पापी मानिसको गुदद्वारबाट आत्मा जान्छ, प्रजनन अङ्गबाट आत्मा जान्छ, पेटदेखि तलको भागबाट आत्मा जान्छ भनेर हाम्रो शास्त्रले भनिएका छन्। त्यसकारण यो यहाँ चाहिँ सत्कर्म र तपाईँको धर्म र कर्मका कुराहरू, मानिसका जीवनका खेलका कुराहरू वास्तवमा महत्त्वपूर्ण छन्। एक दिन त हामी सबै मर्नु नै छ। एक दिन त यो संसार हामीले त्याग्नु नै छ। एक दिन त हामीले सम्पूर्ण भौतिक सुख साधनहरू, धन पैसाहरू हामीले त्याग्नु नै छ। भनेपछि दुई दिनको जीवनमा हामीले किन तछात मछात गर्नु पर्यो? दुई दिनको जीवनमा हामीले किन यहाँ अरूलाई आरोप लगाउनु पर्यो, अरूसँग झगडा गर्नु पर्यो, कलह गर्नु पर्यो, अरूको विरोध गर्नु पर्यो? त्यसकारण बाँचुन्जेल हामी सुखी रहौँ, खुसी रहौँ, सबैको मनलाई हामी खुसी बनाऊँ, कसैलाई पनि कुभलो नगरौँ, सबैलाई हामीले चाहिँ राम्रो भलो गरौँ, सबैको हामीले हित चितायौँ भने अवश्य हामीले चाहिँ भोलिको दिनमा सफलता प्राप्त गर्न सक्छौँ। र हामी मरेर गए पनि धेरैले सम्झिनेवाला छन्, मर्दाखेरि पनि सजिलै मर्न सकिन्छ र अर्को जुनीमा पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। मान्छे मरेपछि आत्मा विचलित हुने कुरा हो। आत्माले नयाँ घर खोजिरहेको हुन्छ। जब मानिसको शरीर मृत अवस्थामा पुग्छ, त्यति बेला मृत शरीरमा आत्मा बस्न चाहँदैन। त्यति बेला ऊ विचलित हुन्छ, आत्मा भट्किरहेको हुन्छ। हो, त्यति बेला आत्माले नयाँ ठाउँ खोजिरहेको हुन्छ। त्यो ठाउँ पुनः मानिस नै भएर मानिसकै शरीरमा फेरि पुनः आत्मा बस्न पनि सक्छ, जीव जनावरको आत्मामा पनि बस्न सक्छ, कुनै पनि सर्जीव बोट बिरुवा हरेक चिजहरूमा पनि हुन सक्छ, किरा पतङ्गहरूमा पनि आत्मा बस्न सक्छ। आत्मा भनेको एउटा चेतनशील पदार्थ हो। चेतना भन्ने चिज जहाँ पनि बस्न सक्छ। त्यसकारण हामी कहाँ बस्छ भनेर सजिलै यो थाहा पाउनलाई धेरै गाह्रो कुरा छ। वैज्ञानिकहरू धेरै प्रयास गरिरहेका छन्, तर हाम्रो हिन्दू धर्मशास्त्रले त भनिरहेको छ, मानिसको आत्मा उसको कर्म अनुसार, उसको कर्म गरेको फल अनुसार चाहिँ भोग गर्ने हुन्छ। मानिसले पुनः स्वर्गमा जाने कि नर्कमा जाने कि फेरि तपाईँको यो सांसारिक मोह दुःखमा फेरि तपाईँको चाहिँ जन्म लिने कि, धर्मग्रन्थले त भनिसकेको छ। तर वैज्ञानिकहरू लागिरहेका छन्, मर्नै लागेको मानिसलाई सिसाको घरमा हुल्दाखेरि पनि सिसा चर्किएर आत्मा भागिरहेका दृश्यहरू वैज्ञानिकहरू देखिरहेका छन्। वैज्ञानिकहरू पनि अचम्भित छन्। मर्न लागेको मानिसको शरीरबाट के निक्लिन्छ त, के निस्किन्छ भनेर मर्न लागेको मानिसलाई सिसाको घरमा राखेर वैज्ञानिकहरू अनुसन्धान गरिरहेका छन्। तर वैज्ञानिकहरू देख्दैनन्, सिसा चरङ्ग चर्किएर आत्मा गइरहेको छ। वैज्ञानिकहरू त्यो आत्मा कहाँ जान्छ, कहाँ गएर बस्यो भनेर त्यसलाई पत्ता लगाउन सकिरहेका छैनन् र वैज्ञानिकहरू पनि अचम्भित भइरहेका छन्। नत्र भने मानिसले गर्ने काम यहाँ सबै गरिसके। मरेको मानिसलाई जिउँदो बनाउन वैज्ञानिकले किन नसक्नु? मानिसको अङ्ग फेरेर मान्छेलाई बचाइसके, पुरुषलाई महिला बनाइसके, महिलालाई पुरुष बनाइसके, पुरुष मान्छे छोराछोरी जन्माउन थालिसके भनेपछि मरेको मान्छे बचाउन नसक्ने वैज्ञानिक हुन्छन्? भनेपछि पुरुषले मान्छे नै बच्चा नै जन्माउन थाले भने मरेको मान्छेलाई त पनि बचाउन सक्छन् होला नि त वैज्ञानिकहरू, तर आत्मालाई वैज्ञानिकहरूले छोप्न सकिरहेको अवस्था छैन। मानिसको जुन चेतना छ, त्यो चेतनालाई मानिस मर्ने बेला वैज्ञानिकहरूले छोप्न सकेको अवस्था छैन। चेतना भन्ने चिज यति शक्तिशाली चिज छ, त्यो चिज भनेको कसैले पनि छोप्न सक्दैन। चेतना भन्ने चिज यस्तो छ, त्यसलाई जहाँ मन लाग्छ, जहाँ उसलाई बस्न सजिलो रहन्छ, त्यही ठाउँमा चेतना भन्ने बस्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, मानिसको मृत्युपछि 13 दिनसम्म हामीले जुन खालको कर्म गर्छौँ, त्यो अनुसार त्यो आत्माले कस्तो ठाउँमा बास लिने, त्यो आत्माले कस्तो खालको फल प्राप्त गर्ने भन्ने पनि हुन्छ। त्यसकारण यो मृत्यु संस्कार 16 संस्कार मध्येको एउटा महत्त्वपूर्ण संस्कार हो। यो 13 दिनमा हामीले महत्त्वपूर्ण संस्कारहरू महत्त्वपूर्ण तरिकाले, विधिवत तरिकाले हामीले मृत आत्माको सुख र शान्तिको कामना गर्दै हामीले चाहिँ विशेष गरेर स्वर्गलोकको यात्रा तय गर्नको लागि 13 दिनसम्म शुभ राम्रो तरिकाले चाहिँ दत्तचित्त भएर हामीले चाहिँ प्रक्रिया मिलाएर कार्य गऱ्यौँ भने अवश्य पनि त्यो आत्मा भट्किन्न। अन्यथा 13 दिनसम्म आत्मा ठाउँ खोजिरहेको हुन्छ, भट्किरहेको हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो, हामीले बुझ्नुपर्छ। वर्ष दिनसम्म हामी मृत आत्माको लागि चाहिँ हरेक सत्कर्महरू गर्ने प्रयास गरिरहेका हुन्छौँ। त्यसकारण विशेष बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले गर्नुपर्ने कर्तव्य, हामीले गर्नुपर्ने सेवा, हामीले गर्नुपर्ने माया ममता, मृत्यु पछिको हामीले कर्म, हामीले यदि सत्कर्म गऱ्यौँ भने, राम्रो गऱ्यौँ भने आत्माले पनि राम्रो र सही ठाउँमा बास पाउँछ र राम्रो ठाउँमा बास पाइसकेपछि मृत आत्माले बाँचिरहेका मानिसहरूलाई पनि अप्ठ्यारो गर्दैन, सपनामा तर्साउने कामहरू गर्दैन, अनि विविध किसिमका चाहिँ तपाईहरूको चाहिँ परिवारमा समस्याहरू आउने काम गर्दैन भनेर शास्त्रले भनिएको छ। यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसकारण आजको विषयवस्तु सुनेर, भिडियो हेरेर तपाईँले थाहा पाइसक्नुभयो होला, मानिस मरिसकेपछि कहाँ जान्छ, कसरी जान्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको होला। यस्तै विविध किसिमका भिडियोहरू हामी तपाईँको माझमा राख्ने नै छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरू सबैको जय होस्,